लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामीहरूको धर्म, हामीहरूको संस्कृति आजको यो समाजमा कति धेरै आवश्यक छ। हाम्रो संस्कारमा भएका कुराहरूले यो समाजलाई रूपान्तरण गर्नको लागि र समाजलाई विकास गर्नको लागि कस्तो किसिमको भूमिका खेल्न सक्दछ, त्यसैको बारेमा मैले केही बोल्दैछु। वास्तवमा विद्या भनेर भनिन्छ। आजको शिक्षा नीति हेर्दाखेरि हो, सबैतिरबाट लगानी भएको छ शिक्षा क्षेत्रमा। शिक्षा क्षेत्रलाई राम्रो बनाउनको लागि सबै राष्ट्रदेखि लिएर सबै नै लागि पर्नु भएको छ। तर कतै कतै शिक्षा क्षेत्रलाई राम्रो बनाउने कुरामा कुनै प्रकारको राम्रो विचारलाई त्यत्तिकै पो छोडिएको हो कि भन्ने कतै कतैबाट प्रतीत हुन आउँछ, जानकारी हुन आउँछ। किनकि जुन हिसाबले हामीहरूको संस्कार, हामीहरूको परम्परा, अझै भनौँ विश्वलाई नै एउटा नेतृत्व गर्न सक्ने जुन संस्कृत भाषा हो, यो संस्कृत भाषाको बारेमा जो आजको समाजमा जस्तो प्रकारले लगानी हुनुपर्ने हो, बौद्धिक अथवा आर्थिक कुनै हिसाबबाट पनि लगानी हुनुपर्ने हो, सायद त्यस्तो हिसाबबाट लगानी भए जस्तो मलाई लागेको छैन। किनकि उच्चारण गर्नको लागि, कुनै पनि शब्द उच्चारण गर्नको लागि संस्कृतले जुन सिकाउँछ, संस्कृत पढेपछि कुन वर्ण कसरी उच्चारण गर्नुपर्छ, कुन अक्षर कसरी उच्चारण गर्नुपर्छ, भोलि गएर उद्देश्य के कस्ता प्रकारका लिनुपर्दछ र सतचरित्रता कहाँबाट कसरी आउँछ भन्ने कुरा, सम्पूर्ण कुराहरू संस्कृतमा नै हाम्रा ऋषि मुनिहरूले, हाम्रा परापूर्वजहरूले लेखेर राखिदिनु भएको छ। यदि त्यसलाई नै हामीहरूले अवलम्बन गरेर, त्यसलाई नै हामीहरूले अङ्गीकार गरेर अगाडि बढ्ने हो भने हामीहरूलाई सायद हाम्रो देशको विकासको लागि, हाम्रो राष्ट्रको विकासको लागि मात्रै नभएर विश्वको मानवताको विकासको लागि अर्को कुनै नयाँ कुरालाई खोज्नु पर्दैन। त्यस्तो प्रकारले खोजी हामीहरूको धर्मशास्त्रमा भइसकेको छ। आज हेरौँ, धेरै धेरै पढेकाहरूले पनि, धेरै धेरै राम्रो नम्बर लिएर पढेकाहरूले पनि कतिपय ठाउँमा आफूले जुन प्रकारको कर्तव्यलाई पालना गर्नुपर्ने हो, त्यो कर्तव्य पालनामा चुकिरहेको जस्तो हामीहरूले देखिरहेका छौँ। किनकि त्यहाँ पढाइ त भयो, एउटा मात्रै कागजी पढाइ भयो, पुस्तकमा भएका कुराहरू त पढाइयो, तर त्यसमा व्यवहारिकता राम्रो गरेर देखाइएन, जसका कारणले गर्दा पिताले अथक प्रयास गरेर बल्ल तल्ल गरेर कमाएको पैसाले, सम्पत्तिले आफ्नो पुत्रलाई, पुत्रीलाई अथवा आफन्तलाई, आफ्नो छोरा नातिलाई पढाउनुहुन्छ। पढाइसकेपछि के त भन्दा उद्देश्य एउटै हुन्छ, यति पास गरिसकेपछि अब के गर्ने त बाबु भन्दाखेरि म विदेश जाने हो अथवा विदेश गएर पैसा कमाउने हो। विद्याको लक्ष्य मात्रै पैसा कमाउनु होइन, विद्याले व्यक्तित्व विकास गर्नु पनि हो। हामीहरूको संस्कृतले के सिकाउँछ, हामीहरूको संस्कृतिले के सिकाउँछ भने हो, विद्या अध्ययन गर्नु, कमाउनु, यो सबै राम्रो हो। तर विद्या अध्ययन गरेर कमाइसकेपछि सबैभन्दा छाड्न नहुने कुरा हो आफ्नो मातापिताको सेवा, आफन्तहरूको सेवा। मातापिताको सेवालाई छाडेर, आफ्नो बाबुआमालाई भुलेर, पैसाको मात्रै पछाडि दौडेर अथवा सम्पन्नताको मात्रै पछाडि दौडेर पनि हुँदैन। घरमा बुवा आमा पितामाताहरू रोइरहनु भएको हुन्छ, जो उहाँहरूले दुःख पाइराख्नु भएको हुन्छ, उहाँहरूको जुन प्रकारको अवस्था अहिले छ, हामीहरूले त हो गएर कमाइ गरेका छौँ होला, केही गरेका छौँ होला, तर उहाँहरूले पाएको दुःख सायद त्यो सम्पत्तिले, त्यो सम्पन्नताले त्यो पीडा र त्यो आँसुलाई पोछ्न सक्दैन। त्यस कारणले के गर्नुपर्छ त भन्दा कमाइ पनि गर्ने हो, तर माता पिताको सेवा गर्नुपर्छ। माता पिताको सेवा गर्नको लागि मातृदेवो भव, पितृदेवो भव, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफ्नो आमालाई देवता तुल्य मान्नुपर्छ। देवता तुल्य आमालाई मान्नु भनेको तात्पर्य के हो त भन्दा माता भनेको हामीहरूलाई बाँच्नको लागि, हामीहरूलाई यो संसारमा चल्नको लागि अनेक प्रकारले जसले अहर्निश सद्भाव मात्रै, राम्रो मात्रै हामीहरूको बारेमा सोच्नुहुन्छ, उहाँ हुनुहुन्छ आमा, माता हुनुहुन्छ। उहाँले हामीहरूलाई कहिल्यै पनि कुनै पनि दिन ओहो मेरो पुत्रले अथवा मेरो छोराले, मेरो छोरीले दुःख पाउन् भनेर कहिल्यै पनि सोच्नुहुन्न, सायद उहाँले जति नै दुःख पाए पनि। यस्तो प्रकारको हामीलाई सधैँभरि हामीप्रति सकारात्मक सोच राख्ने, हामीहरू राम्रो होस् भनेर मात्रै चिताउने जो हाम्री आमा हुनुहुन्छ, हो आमालाई दुःख दिनुहुन्न। आमाले रोइराखेको बेलामा हामीहरूले सम्पत्तिको मात्रै र आफ्नो मात्रै स्वार्थलाई हेरेर यो त मेरो विचार हो, मेरो धारणा हो, मैले जे पनि गर्न पाउनुपर्छ, मेरो स्वतन्त्रता हो भन्ने किसिमको भाव हामीहरूले राख्नु हुँदैन। आमाको वाणी, आमाको भावना, आमाको आशीर्वाद हामीहरूले विश्वलाई जित्न सक्ने प्रकारको प्राप्त हुन सक्छ। त्यस कारणले आमालाई देवता समान मान्नुपर्छ। यो हामीहरूको संस्कृतबाट, हामीहरूको संस्कृतिबाट आउँछ। जबसम्म संस्कृतलाई राम्रो गरेर अध्ययन गरिँदैन, हो हुन त अरू विषयहरूमा पनि छन्, आमाको बारेमा लेखेका धेरै कुराहरू छन्, तर असलीमा हो आमालाई देवतै मान, देवता बराबर मान भनेर भनेको हाम्रो धर्मशास्त्र, हाम्रो धर्मशास्त्रलाई जान्नु पर्यो। यदि आमालाई मेरो छोराले भोलि गएर मलाई आनन्द दियोस्, मेरो आँसु पोछिदियोस् भन्ने प्रकारको यदि हामीहरूमा विचार हुन्छ भने मैले मेरो छोरालाई, मेरी छोरीलाई संस्कृत पढाउनु पर्यो। संस्कृत पढाएपछि सुसंस्कृत बन्नुभयो भने उहाँहरूले भोलि गएर बुढेसकालमा हामीहरूलाई आएर राम्रा राम्रा कुराहरू सुनाएर राम्रो प्रकारले सेवा गरेर हामीहरूको भित्री आनन्दलाई हेरेर उहाँहरू खुसी हुनुहुनेछ। त्यसकारणले संस्कृत पढ्नुपर्छ। आजको समाजमा त यस्तो देखिएको छ, आमा घरमा बसेर रोइराख्नु भएको छ अथवा कुनै ठाउँमा बसेर आमा रोइराख्नु भएको छ, वृद्धाश्रममा बसेर रोइराख्नु भएको छ, आमालाई बिचरा कति गाह्रो छ, कति दुःख छ, त्यही पनि हामीहरूले आमालाई विचार गरिरहेका हुँदैनौँ, आमाको बारेमा केही सोचिरहेका हुँदैनौँ। हामीहरूले सोच्नुपर्छ आमाको बारेमा। यो हामीहरूलाई संस्कृतबाट मिल्यो। अर्को हो पिता। आमाले त 10 महिनासम्म गर्भमा राख्नुभयो, 10 महिनासम्म गर्भमा कोखमा 9 महिनासम्म कोखमा राखेर 10 महिनामा जन्म दिएर अनि 10 धारा दुधहरू खुवाएर हामीहरूलाई जुन आमाले पाल्नुभयो, जुन आमाले हुर्काउनु भयो, उहाँ त वास्तवमा भन्यो भने हामीहरूले जति नै नराम्रो गरे नि हामीहरूलाई नराम्रो त उहाँले गर्नुहुन्न। आमाको त स्थान छँदैछ र आमाको जस्तै पिता, बुवालाई पनि हामीहरूले आमालाई जसरी देवता मान्छौँ, देवता समान मान्छौँ, त्यस्तै प्रकारले हामीहरूलाई कर्म दिने, पढ्न सिकाउने, अनेक प्रकारले सधैँभरि सधैँभरि राम्रो होस् मेरो पुत्र भनेर कामना गर्ने पिता हुनुहुन्छ। पितृदेवो भव, पितालाई देवता मान। पितालाई देवता मान भन्नुको तात्पर्य पितालाई देवतुल्य मान्नुको लागि हामीहरूले के के गर्नुपर्छ त भन्दा अरू केही गर्नु पर्दैन। पिताले भनेको मान्ने, पिताले चाहेको कुरा के छ त यसो थोरै भए पनि विचार गर्ने, समय समयमा पितासँग बोल्ने, ए के छ हजुरलाई दुःख परेको छ कि भनेर अनेक प्रकारले हामीहरूले सोच राख्ने, विचार राख्ने, यति मात्रै गरे पनि पुग्छ। पिता कति खुसी हुनुहुन्छ। आजको दुनियाँ त्यो देखिएको छैन। पिताले पनि के गर्नुभयो मलाई भन्ने प्रकारको आमाप्रति बाउप्रति त्यति धेरै समर्पित आजको समय छैन। आजको समयले पिता र मातालाई राम्ररी चिन्न सकेको छैन। राम्ररी चिन्न सक्छन् कसैले भने ती पहिलाका ऋषिमुनिहरू थिए अथवा ऋषिमुनिहरूले दिएको जुन शास्त्र परम्परा हो, त्यो शास्त्र परम्परा अध्ययन गरेका व्यक्तिहरू, त्यसप्रति झुकाव भएका व्यक्तिहरू, त्यस्ता प्रकारका श्रद्धालु व्यक्तिहरूले पितालाई देवता तुल्य मान्नुहुन्छ। अनि आज हामीहरूको देशलाई नै अब पर्यटकीय देश, पर्यटकहरूद्वारा सम्पन्न भएको पर्यटकीय भूमि, सबैलाई मन लोभ्याउने किसिमको भूमि भनेर भनिन्छ। तर विदेशबाट आउनुभएका पाहुनाहरूलाई पनि अनेक प्रकारले अब ठाउँ ठाउँमा बसेर दुःख दिने यस्तो प्रकारको छ। तर हामीहरूको धर्मशास्त्रले त्यो भन्दैन। जो बाहिरबाट आउनुभएको छ, यहीँका पनि जो हुनुहुन्छ उहाँहरू नयाँ व्यक्ति नयाँ ठाउँमा आइसकेपछि उहाँ देवता तुल्य भएर आउनुभएको हुन्छ। त्यसकारणले उहाँलाई देवता सम्मान मानेर स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर भनिएको छ। अतिथि देवो भव, अतिथिलाई देवता समान सम्झेर, देवता सम्झेर स्वागत गर्नु, देवता सम्झेर राख्नु, देवता सम्झेर उहाँहरूलाई सम्मान गर्नु, यस्तो प्रकारले हामीहरूले गऱ्यौँ भने अतिथिको रूपमा त देवता नै आएका हुन्छन्। जसले अब आएका अतिथिहरूलाई कुनै प्रकारले स्वागत सम्मान इत्यादि गर्दैनन्, अथवा कुनै प्रकारले उहाँहरूले चाहेको कुराहरूलाई दिँदैनन् भएर पनि उहाँहरूको चित्त दुखाउँछन्। त्यस्तो भयो भने के भन्छ भने अतिथिर्यस्य भग्नाशः गृहात् प्रति निवर्तते स तस्मै दुष्कृतिं दत्त्वा पुण्यमादाय गच्छति। अतिथिहरू घरमा आएका अतिथिहरूलाई यदि दुःख दियो भने, यदि कुनै हिसाबले उहाँहरूको मनमा चोट पुर्यायो भने, न त आएका अतिथिलाई आसन दिइयो, न त पानी सोधियो, न उहाँहरूलाई केही दुःख भएको छ कि, केही पीडा भएको छ कि भनेर सोधियो। हामीहरूमा क्षमता हुँदाहुँदै पनि यदि हामीहरूले त्यो गरेनौँ भने के हुन्छ त भन्दा कुनै प्रकारको आश लिएर आएको अतिथि त्यहाँबाट त्यत्तिकै नै फर्किएर जाँदा उहाँहरूले त्यो घरमा भएको अथवा हामीहरूसँग भएको पुण्यलाई लिएर अनि दुष्कृतिलाई छाडेर जानुहुन्छ। भन्नुको तात्पर्य हामीहरूले अतिथिको राम्ररी सेवा गरेनौँ, राम्रो गरेर सत्कार गरेनौँ, सम्मान गरेनौँ भने अथवा उहाँहरूलाई थोरै मात्रै भए पनि वचनले मात्रै पनि स्वागत गरेनौँ भने के हुन्छ त भन्दा उहाँहरूले हाम्रो पुण्य लगेर जानुहुँदो रहेछ, हामीहरूलाई पाप लाग्दो रहेछ। हामीलाई पाप लाग्छ, अतिथिको सेवा गर्नुपर्दछ भन्ने प्रकारको भावलाई बढाउनको लागि त संस्कृत नै पढाउनु पर्यो। हो, हाम्रो देश पर्यटकीय भूमि हो, पर्यटकीय स्थल हो, विश्वलाई मन लोभाउने किसिमको हाम्रो देश छ। यहाँ पर्यटकहरूबाट हाम्रो देशलाई विकास गर्न सकिन्छ, पर्यटकीय क्षेत्रबाट अथवा पर्यटकहरूबाट यो देशलाई विकास गर्न सकिन्छ। त्यो सबैको सोचाइ त्यतातिर छ। तर यति हुँदाहुँदै पनि अतिथिहरूलाई, पर्यटकहरूलाई हामीहरूले कुन प्रकारले, कुन हिसाबले सम्मान गर्नुपर्दछ, त्यो सम्मानको पढाइ भएको छैन। त्यो सम्मानको लागि हामीहरूको संस्कृत अध्ययन गर्नुपर्दछ। अतिथिलाई देवता समान मान, राम्रो गरेर स्वागत गर, केही सक्छौ भने फुल जल इत्यादि देऊ, स्वागत गर। यदि त्यही सक्दैनौ भनेपछि कमसेकम हात जोडेर नमस्कार त गर, जसको कारणले ओहो यहाँ त यस्ता प्रकारका यस्ता सभ्य नागरिकहरू हुनुहुँदो रहेछ भन्ने प्रकारको उहाँहरूले सोचलाई अगाडि उहाँहरूले लगेर जानुहुन्छ त्यो प्रकारको भावलाई। त्यस कारणले अतिथिलाई पनि देवता समान मान्नुपर्छ भन्ने प्रकारको शिक्षा हामीहरूको शिक्षा नीतिमा, हामीहरूको संस्कृतमा छ। त्यस कारणले संस्कृत अध्ययन गर्नुपर्दछ। अनि आजको समयमा जुन अध्यापकले, जुन गुरुले कति मेहनत गरेर, धेरैभन्दा धेरै मेहनत गरेर पढ्नुभयो र पढाउँदै हुनुहुन्छ, यस्ता प्रकारका गुरुलाई कता कता अपमान गरेका कुराहरू पनि देख्न र सुन्नमा आउँछ, दुःख लाग्छ। ओहो, हामीहरूको यस्तो देशमा जहाँ गुरुलाई आचार्य देवो भव, आचार्यलाई देवता मान भनेर भनेको छ, जुन संस्कारले भनेको छ, त्यस्तो संस्कारमा पनि आज गुरुहरूलाई, अध्यापकहरूलाई दुःख दिने प्रकारको व्यवहार भइरहेको छ। त्यसो गर्नु हुँदैन। गुरुको जुन त्याग छ, गुरुले दिएको जुन ज्ञान हो, त्यो ज्ञानको बदलामा हामीहरूले जति नै दिए पनि ज्ञानको बदलामा दिएको जुन वस्तु हो त्यो वस्तुद्वारा ज्ञानको मूल्य चुक्न सक्दैन, मूल्य पुरा हुन सक्दैन। त्यस कारणले गुरुलाई कसरी हामीहरूले सम्मान, कसरी गुरुको ऋणबाट हामीहरूले कसरी ऋण हुन सक्छौँ, गुरुको ऋणलाई हामीहरूले कसरी तिर्न सक्छौँ त भन्दा गुरुलाई सम्मान गरेर सिक्ने हो। हे गुरु, हजुरलाई प्रणाम छ। कहीँ गएको बेलामा पनि, कुनै ठाउँमा पनि गुरु भेट्नुहुनुभयो, ओहो हजुरले त मलाई अक्षर पढाउनु भएको, हजुरले आज यो पुस्तक पढ्न सक्ने बनाउनु भएको, हजुरको then छ मेरो यो योग्यतामा भनेर गुरुलाई नमन गर्नाले, गुरुलाई सम्मान गर्नाले बल्ल हामीहरूले गुरुलाई देवता मान्यौँ अथवा गुरुले पढाएको ऋणबाट केही ऋण तिर्न हामीहरूले सक्यौँ। गुरुको सम्मान गर्नुपर्छ। सकिन्छ भने त हो, गुरुको सेवा पनि हो। यदि त्यो सकिँदैन भने पनि गुरुको सम्मान गर्नुपर्छ। तर आजको समयमा त्यो भएको छैन। आफूलाई पढाएको गुरुलाई बाटोमा देखेपछि हात उठाउनु त के, केही कतैबाट केही भइहाल्यो भनेपछि अनेक प्रकारका अपमानहरू पनि भइरहेका छन्। त्यो अपमान गर्नु हुँदैन। गुरुलाई त हामीले देवता समान मान्नुपर्छ। जुन गुरुले हामीहरूलाई शिक्षा दिनुभयो, जुन गुरुले हामीहरूलाई पढ्न सिकाउनु भयो, जुन गुरुले हामीहरूको ज्ञानमा अनेक प्रकारका सद्गुणहरूलाई, सद्विचारहरूलाई, सद्विवेकहरूलाई भरिदिनु भयो, यस्ता प्रकारका गुरुलाई हामीहरूले देवता मान्नुपर्दछ, देवता समान मान्नुपर्छ उहाँहरूलाई। हो, यो शिक्षा पनि हामीहरूको संस्कृतमा छ।
त्यस कारणले संस्कृत अध्ययन गर्नुपर्छ। यति मात्रै होइन, आज पढाउने गुरुहरूलाई पनि मेरो यो अनुरोध छ कि उहाँहरूले पढाउन त पढाउनु भएको छ, वर्णहरू पढाउनुहुन्छ, तर त्यसलाई कसरी शुद्ध उच्चारण गर्नुपर्छ भन्ने प्रकारको शिक्षा मैले त्यति धेरै दिएको पाएको छैन। मैले धेरै पढेको छु भन्नुहुन्छ, अथवा मैले यति धेरै यो मेरो फलानु लेभल हो भनेर भन्नुहुन्छ, तर उहाँहरूलाई शुद्धसँग शब्द उच्चारण गर्न आएको हुँदैन। अलाई उच्चारण गर्दा कसरी उच्चारण गर्ने, आलाई उच्चारण गर्दा कसरी उच्चारण गर्ने, यसको स्थान कुन हो, कुन प्रकारको प्रयत्न गर्नुपर्दछ, मुख खोलेर हो कि भित्री चिम्टी खोलेर हो कि बन्द गरेर हो कि, यस्तो किसिमको जुन शिक्षा छ यो प्रकारको शिक्षा पनि हाम्रो संस्कृतमा छ। जस्तो प्रकारले अ उच्चारण गर्नु पर्यो भने अ यो घाँटीबाट उच्चारण गर्नुपर्छ, अ घाँटीबाट उच्चारण गर्नुपर्दछ। अको स्थान, उच्चारण स्थान भनेको घाँटी हो। भित्रबाट परापश्यन्ती वैखरी परापश्यन्ती मध्यमा हुँदै आएको जुन ध्वनि हो त्यो ध्वनि अमा परिणत गर्दाखेरि फल यो स्थानबाट यो अथवा कण्ठस्थानबाट उच्चारण गर्नुपर्दछ। कण्ठस्थानबाट उच्चारण गर्दाखेरि पनि यसका जुन प्रक्रियाहरू छन्, यसको भित्री प्रक्रिया के, जसलाई आभ्यन्तर प्रयत्न भनेर भनिन्छ, बाहिरी प्रक्रिया के त, जसलाई बाह्य प्रयत्न भनेर भनिन्छ हो। यसलाई उच्चारण गर्दाखेरि भित्रको कुन प्रकारको शक्ति, बाहिरको कुन प्रकारको शक्ति हामीहरू लगाउनु पर्दछ। आ उच्चारण गर्दाखेरि कसरी उच्चारण गर्ने, इ उच्चारण गर्दाखेरि कसरी उच्चारण गर्ने, यी सम्पूर्ण कुराहरू, उच्चारणका कुराहरू हामीहरूको संस्कृतमा छ। संस्कृत व्याकरणमा जुन प्रकारले वर्णहरूको, अक्षरहरूको उच्चारणको विषयलाई छुट्याइएको छ, त्यो हिसाबले सायद अन्यत्र कहीँ पनि त्यस्तो प्रकारले छुट्याइएको छैन। आजकल कुनै पनि शब्दलाई उच्चारण गर्दाखेरि यसलाई त उच्चारण गर्न सकिँदैन, यसलाई हटाउँदा पनि हुन्छ भन्ने प्रकारको भाव पनि आउँछन्। त्यसो होइन, उच्चारण गर्न अवश्य सकिन्छ। शब्दले एकदम धेरै फरक पार्छ अर्थमा। जस्तो प्रकारले एउटै शब्द सकल सकल, तालव्य सकारको सकल र दन्त्य सकारको सकल, अथवा पातलो र मोटो स भनौँ, पातलो सको सकल र मोटो सको सकल, एउटाले सम्पूर्ण भन्ने अर्थ दिन्छ भने अर्काले एउटा टुक्रा, एउटा सानो खण्ड भन्ने अर्थ दिन्छ। त्यसकारणले सम्पूर्ण भन्ने अर्थलाई बुझाउने जुन शब्द हो त्यो शब्दको सट्टामा हामीहरूले एक टुक्रा भन्ने अर्थ दियौँ भने शब्द त उस्तै उस्तै छन्, उस्तै उस्तै शब्दहरू हुँदा हुँदै पनि अर्थमा धेरै भिन्नता छ। यसको लागि संस्कृत पढ्नुपर्छ, यसको लागि व्याकरण अध्ययन गर्नुपर्छ, कुन शब्द कसरी कहाँबाट उच्चारण गर्नुपर्छ। अब यस्तै स्वजन र स्वजन, स्वजन भनेको आफन्तहरू, आफ्ना बन्धु बान्धवहरू, आफ्ना मित्रहरू, उहाँहरू स्वजन हुनुहुन्छ। अर्को हो स्वजन। स्वजन भनेको कुकुर, कुकुरको वटान, कुकुरको समाज इत्यादि हुन्छ। स्वजन भनेर आफन्तहरूलाई बोलाउनु पर्ने ठाउँमा यदि स्वजन भनेर बोलाइयो भने के हुने भयो त? अब त्यहाँबाट अर्थमा धेरै अन्तर आयो। त्यस कारणले अध्ययन गर्नुपर्छ। अध्ययनमा पनि संस्कृत अध्ययन अत्यन्त आवश्यक छ। शब्दलाई उच्चारण गर्नको लागि मात्रै नभएर यो विद्या त यस्तो विद्या हो जुन विद्यालाई राम्रो गरेर जानेर राम्रो गरेर प्रयोग गरियो भने मुक्तिलाई प्राप्त गर्न सकिन्छ। संस्कृतमा नभएको वस्तु के छ? चार वेदहरू, जुन वेदमा भएको ज्ञान छ त्यो वेदमा भएको ज्ञान कहीँ पनि छैन भनेर आज विश्वका हरेक व्यक्तिहरूले भन्नुभएको छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, 18 पुराणहरू, उपपुराणहरू, महाभारत जस्तो इतिहास, रामायण जस्तो इतिहास, आयुर्वेद, चिकित्सा प्रणाली, धनुर्वेद, युद्धनीति, राजनीति, जुनसुकै कुरा पनि संस्कृतमा छ। त्यसकारणले संस्कृत अध्ययन गर्नुपर्छ। यति मात्रै नभएर तिमी बाँच कसरी, यो त संस्कृतमा छ। बाँच्नको लागि त अनेक किसिमका कुराहरू संस्कृतमा छन्। यसरी बाँच, यसरी बाँच्यौ भने तिमी मरेर पनि अमर हुनेछौ।
बाँच्नको लागि त धेरै कुराहरू छ। यसरी तिमी यदि बाँच्यौ भने, यसरी तिमीले यदि कर्म गर्यौ भने, यस्तो प्रकारको काम तिमीले गर्यौ भनेपछि तिमी अमर हुनेछौ, मरेर पनि तिम्रो नाम मेटिने छैन। यसरी सत्कर्म गर भनेर त संस्कृतमा बताएको छ। तर अन्तिममा गएर मर्ने बेलामा यो गर, यो गरेर मर, यो गरेर मर्यौ भने तिमीलाई आनन्द मिल्छ। आजको उपचार पद्धति, आजको अरू विद्याहरू जति पनि छन् तिनीहरू होलान्, ल मानौ 60-70 वर्षसम्मका लागि काम लाग्ने विद्याहरू होलान् आजको दुनियाँमा देखिएका अरू विद्याहरू। तर यदि त्यसमा संस्कृतका कुराहरू पनि राखियो भने, यदि त्यसमा संस्कृतलाई पनि मिसाइयो भने, पूर्वीय दर्शनलाई पनि मिसाइयो भनेपछि होइन, यो 60-70 वर्षको मात्रै होइन, तिम्रो आत्मा त निरन्तर छ, यो शाश्वत छ, पहिलादेखि थियो। यो त यस्तो प्रकारले परिवर्तन हुने चिज हो, यस्तो प्रकारले बदलिने चिज हो कि यसलाई तिमीले मर्ने बेलामा यो यो कर्म गर, यो गरिसकेपछि मरिसकेपछि तिमीलाई अथवा यो शरीर छाडिसकेपछि तिमीले यो यो प्रकारको आनन्दलाई, यो यो प्रकारको सुखलाई प्राप्त गर्न सक्छौ। हो, यस्तो प्रकारको शिक्षा, यस्तो प्रकारको ज्ञान हामीहरूको संस्कृतमा छ। यो जीवनभर शरीर रहिन्जेलको मात्रै कुरा नभएर शरीर देहावसान पछिका कुराहरू, देहावसान पछिको गन्तव्य, देहावसान पछिको गन्तव्य पछि फेरि पुनर्जन्म इत्यादि सम्पूर्ण कुराहरू यही छन्। हो, आत्मा त यस्तो प्रकारको छ। ममा जुन म भन्ने वस्तु छ नि, यो बडो विचित्र प्रकारको छ। यो ममा जो म भन्ने वस्तु छ, यो म भन्ने वस्तु कहाँ छ त? नाक म होइन, हात म होइन, गोडाहरू म होइनन्, यो मेरो शरीर पनि मेरो हो, म होइन। ऊ म कहाँ छ त? अब मैले भनिरहेको हुन्छु म म म म भनेर, त्यो म कहाँ छ? हो, त्यो मलाई चिनाउनको लागि पनि संस्कृत आवश्यक पर्छ। आजको समाजमा संस्कृत त्यो मलाई चिन्नको लागि मैले भन्छु मैले गरेको छु, म गएको छु, मैले खाएँ, मैले लेखेँ, मैले देखेँ, अनेक प्रकारले भनिरहेको हुन्छु। तर म भनेको को हो त? हो, त्यो म भनेको को हो भन्ने प्रकारको जुन प्रश्न छ, त्यो प्रश्नलाई उत्तर दिनको लागि संस्कृत अध्ययन आवश्यक छ। यो म भन्ने वस्तुले त यो जीवात्मा जसलाई हामीले म भनेर भनेका हुन्छौँ, यो जीवात्माले यो शरीरलाई त कपडा जस्तै मानिदिन्छ। कपडा जस्तै हो यो शरीर जीवात्माको लागि। गीताचार्यले गीतामा भन्नुभएको छ, भगवान श्री कृष्णले, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देही। जस्तो प्रकारले पुराना कपडा अथवा कपडा मन परेन, मैलियो, च्यातियो, फाटियो भने ती कपडाहरूलाई परिवर्तन गरेर अर्को नयाँ कपडा एउटा देहले धारण गर्छ अथवा यो शरीरमा हामीहरूले लगाउँछौँ, त्यस्तै प्रकारले देहीले पनि यो शरीरलाई मानव रोगी भयो, वृद्ध भयो, कुनै हिसाबले यो अप्ठ्यारो भयो, भित्र बस्न नसक्ने भयो भनेपछि त्यो जीवात्माले यो शरीरलाई छाडिदिन्छ र अन्यत्र नै जान्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूतहरू, पञ्चतन्मात्रा, गन्ध, रूप, रस, शब्द, स्पर्शहरू, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, यी 24वटा हुन्छ। हो, 25औं तत्त्व जुन हो त्यो 25औं तत्त्व नै म तत्त्व हो अथवा जीवात्मा तत्त्व हो। कदेखि गन्दै जाँदा म 25औं वर्ण हो, यता तत्त्वहरूबाट गन्दै गन्दै जाँदा जीवात्मा 25औं वर्ण हो, 25औं रूप हो। त्यसकारणले जीवात्मालाई जसलाई मैले गरिरहेको, म बोलिरहेको भनेर भनेको हुन्छु, त्यो त मेरो शरीर, शरीरमा भएका पृथ्वी, जल, तेज आदि गरेका महाभूतहरू, तन्मात्राहरू, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, हात अनि यो पाउ आदि अथवा कुनै पनि चिज वास्तवमा म होइनन्। म भन्ने चिज त त्यो हो जो भित्र छ, सर छनलाई छ, तर फलानु यस्तो छ भनेर देखाउन सकिँदैन। हो, त्यो म फेरि अन्त गएर अर्को रूपलाई धारण गरिसकेपछि उसले पाउने आनन्द, उसले पाउनुपर्ने सुख अथवा उसले भोग्नुपर्ने दुःख इत्यादिको बारेमा पनि वर्णन गरिएको छ हाम्रो शास्त्रमा। त्यस कारणले यो अध्ययन गर्नुपर्छ। यो शरीर भनेको त 60-70 वर्षसम्मको मात्रै साथी हो। यहाँका अनेक प्रकारका दौलतहरू छन्, यी सम्पूर्ण धन दौलत इत्यादि जति पनि छन्, यी धन दौलत इत्यादि भनेका पनि केही समयका लागि मात्रै हुन्, तर सधैँभरिको लागि निरन्तर रूपमा चाहिने भनेको त संस्कार हो, कर्म हो। त्यस कारणले कर्म गर्नुपर्छ। त्यो कर्मको बारेमा पनि संस्कृतमा सिकाइएको छ। त्यस कारणले संस्कृत अध्ययन आजको समयमा आवश्यक छ। हो, सत्कर्म गरेपछि मैले सत्कर्मलाई लगेर जान्छु, कुकर्म गरेपछि मैले कुकर्मलाई नै लगेर जाने हो। धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारि जनाः श्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। यो जति पनि हामीले धन सम्पत्ति इत्यादि कमाएका हुन्छौँ, त्यो धन सम्पत्ति इत्यादि कुनैलाई हामीले लगेर जान पाउँछौँ त पछाडि जाने बेलामा मरेर जाँदा? पाउँदैन। धनानि भूमौ पशवश्च गोष्ठे, अनेक प्रकारका जो पशु इत्यादि वाहन इत्यादि छन् तिनीहरू पनि हामीले साथमा लगेर जाने होइन। आफ्ना जो आफन्तहरू हुनुहुन्छ, पति पत्नी अथवा भाइ बन्धुहरू जो हुनुहुन्छ, सबै यो संसारका मात्रै यात्री हुन्। पछाडि जाने बेलामा कर्म लगेर जाने हो। कर्मानुगो गच्छति जीव एकः। एउटा जीवले अथवा जीवात्मा जाने बेलामा कर्मलाई अथवा सत्कर्म अथवा पुण्य अथवा पापलाई साथमा लगेर जान्छ। त्यस कारणले सत्कर्म गर्नुपर्छ। सत्कर्म भनेका के हुन् र नगर्नु हुने, गर्न नहुने कर्म कुन हो, गर्न पर्ने कर्म कुन हो, यो जान्नको लागि पनि संस्कृत पढ्नुपर्छ, संस्कृत अध्ययन गर्नुपर्छ। यदि हामीहरूले संस्कृत अध्ययन राम्ररी गऱ्यौँ भने यो गर्नुहुने कर्तव्य कर्म हो, यो अकर्तव्य कर्म हो। कर्तव्य कर्महरू यस्ता यस्ता प्रकारका छन्, मैले यो गर्नुपर्छ, मैले यो गर्नु हुँदैन भन्ने प्रकारको ज्ञान हामीहरूलाई हुन्छ। त्यस कारणले संस्कृत अध्ययन गर्नुपर्छ। लाने भनेको त त्यति चिज रहेछ, पाप र पुण्य मात्रै रहेछ। श्रीमद् भागवत दशम स्कन्धमा देवताहरूले गर्भस्थ श्रीकृष्णको स्तुति गर्दा एउटा सुन्दर वृक्षको उपमा दिनुभएको छ यो शरीरलाई। के भन्नुभएको छ भने एका यनोषौ द्विफलस्त्रिमूलः चतुरसः पञ्चविधः षडात्मा सप्तत्वगष्ट विटपो नवाक्ष्यो दशच्छदी द्विखगो यादि वृक्ष। यो जुन आदि वृक्ष हो, यो आदि वृक्षमा दुईवटा फल फल्छन्, तीनवटा यसका जराहरू छन्, चारवटा यसका स्वभाव छन्, पाँच प्रकारको यसको निर्माण प्रक्रिया छ, छ प्रकारको यसको स्वभाव छ, सातवटा यसका बोक्राहरू छन्, सातवटा यसका कभरहरू छन्, आठवटा यसका हाँगाहरू छन्, नौवटा यसमा द्वारहरू छन् अथवा पुवालहरू छन्, 10 प्रकारको यसलाई मल जल इत्यादि चाहिन्छ, 10 प्रकारको प्राण शक्ति यसमा छ। यस्तो प्रकारको रुखमा दुईवटा चरा बस्छन्। त्यो दुईवटा चरामध्ये एउटा चरो जीवात्मा रूपी चरो र अर्को चरो भनेको परमात्मा रूपी चरो। एउटा रुख भनेको यही शरीर। यो शरीरमा दुईवटा फल फल्छन् भन्नुको तात्पर्य सत्कर्म गर्यो भने पुण्यरूपी फल फल्ने र कुकर्म गर्यो भने पापरूपी फल फल्ने, दुईवटा फल भए। यसका तीनवटा जरा छन् भन्नुको तात्पर्य तीन गुण, सत्वगुण, रजोगुण र तमोगुण, यसरी तीनवटा गुणहरू भए। यसमा चार प्रकारको स्वाद छ, चार प्रकारको रस छ भन्नुको तात्पर्य एउटा धर्मरूपी स्वाद, एउटा अर्थरूपी स्वाद, एउटा कामरूपी स्वाद र अर्को मोक्षरूपी स्वाद। धर्म, अर्थ, काम अनि मोक्ष। अनि यो रुख पाँच प्रकारका सामग्रीहरूबाट बनेको छ, हैन त? पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत। यसमा छ प्रकारको स्वभाव छ। छ प्रकारको स्वभाव भन्नुको तात्पर्य पहिला गर्भमा रहन्छ व्यक्ति, गर्भबाट बाहिर जन्मन्छ, जन्मनु दोस्रो स्वभाव भयो। जन्मेपछि हुर्कन्छ, बढ्छ, तेस्रो स्वभाव भयो। अनेक प्रकारका नाना प्रकारका परिवर्तनहरू आउँछन्, चौथो स्वभाव भयो। घट्छ, पाँचौँ स्वभाव भयो। मर्छ, छैटौँ स्वभाव भयो। यो छवटा स्वभाव भएको यो रुख हो। यसमा सातवटा बोक्राहरू छन्, छाला, नसा, हड्डी, रगत, बोसो आदि गरेका सप्तधातुहरू छन्। यी सप्तधातु सात प्रकारको बोक्रा भएको यो रुख हो।
यसका 8वटा हाँगाहरू छन्। अष्टविटप, 8वटा हाँगा। 8वटा हाँगा भनेको पञ्च कर्मेन्द्रिय र पञ्च ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय र 5वटा ज्ञान के अरे अष्टविटप भनेको 5वटा ज्ञानेन्द्रिय अनि मन, बुद्धि र अहङ्कार गरेर 8, अष्टविटप। नवाक्ष, यसमा 9वटा द्वारहरू छन्। नवद्वार त यो शरीर, हाम्रो शरीर नवद्वार भएकै शरीर हो। यसमा 9 प्रकारको 9वटा द्वारहरू छन्। जस्तो प्रकारले नाकका 2वटा, कानका 2वटा, मुखको एउटा, यस्तै प्रकारले मूत्र मल इत्यादि द्वारहरू गरेर 9वटा द्वारहरू भए। यो द्वारमा यो रुखलाई बचाउनको लागि 10 प्रकारको सामग्रीहरू आवश्यकता पर्दछ। 10 प्रकारका यसमा पातहरू छन् अथवा जे भनौँ, यसको मलजल गर्ने, यसलाई खान दिने पत्ताहरू भनेका 10 प्रकारका छन्। ती 10 प्रकारका पत्ताहरू अथवा 10 प्रकारको यसको जीविका भनेको के त भन्दा प्राण, अपान, उदान, समान, अभियान, जसले हामीहरूलाई सधैँभरि बचाइरहेका हुन्छ यी पञ्च प्राणहरू। यो रुखमा दुई प्रकारका जीवात्मा, दुईवटा चराहरू छन्। एउटा चरा भनेको जीवात्मा रूपी चरा र अर्को चरा भनेको परमात्मा रूपी चरा हो। परमात्मा रूपी चरा त सर्वत्र छ। यो जीवात्मा रूपी चराको साथमा नै सत्कर्म र असत्कर्म अथवा सत्कर्म र कुकर्म जाने हो। त्यो सत्कर्म साथमा गयो भने पुण्य साथमा गयो, पुण्य रूपी फल जो छ नि त्यो पुण्य रूपी फललाई हामीले साथमा लिएर जान सक्यौँ। अनि यदि असत्कर्म हामीले गरेका छौँ भने पाप रूपी फल मात्रै हो। त्यस कारणले संस्कृत अध्ययन गर्नु पर्यो। लाने बेलामा के लगेर जाने हो, यो मात्रै, यो जीवन मात्रै नभएर, यो लोकमा मात्रै नभएर परलोकमा पनि हामीहरूलाई चाहिने आवश्यक जो वस्तुहरू हुन् ती आवश्यकतालाई हामीहरूले कसरी आर्जन गर्ने त, यी सम्पूर्ण कुराहरू संस्कृतमा छन्। त्यस कारणले आजको समाजमा संस्कृत अत्यन्त आवश्यक छ। यसैलाई नै यहाँहरू सबैले महसुस गरिदिनु होला, यहाँहरू सबैले विचार गरिदिनु होला। यति भन्दै मेरो वाणीलाई यहीँ रोक्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।